नमस्ते, हामीहरू यति बेला काठमाडौँमा छौँ। काठमाडौँमा हामीले भर्खर मात्र 2,84,272 रुपियाँको चेक यति बेला वल्कोट अर्घाखाँची सम्पर्क समाज युएईद्वारा सङ्कलित यो स्नेहा भट्टराई बचाउ अभियानका लागि जम्मा भएको रकम हामीले हस्तान्तरण गरिरहेका छौँ। सानो बच्चे जो ब्लड क्यान्सरको कारण काठमाडौँ कान्ति बाल हस्पिटलमा उपचारित भइराखेको जानकारी प्राप्त भएको छ, त्यही नै होइन। अनि झन्डै 15 देखि 17 लाख रुपियाँ खर्च भइसकेको छ एक वर्षमा भने ठुलो रकम खर्च हुने सम्भावना छ र त्यसका लागि यो दुबईबाट विशेष पहल सुरु गरेर यहाँसम्म ल्याउनुपर्छ। थोरै हाम्रो दर्शकलाई त्यसरी भनिदिनु न।
अर्घाखाँची.com हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। 4 वर्षीय सानी नानी स्नेहा भट्टराई, जसलाई ब्लड क्यान्सरबाट ग्रसित छिन् र उनको उपचारका लागि घर परिवारबाट आर्थिक अवस्था थोरै नाजुक भएको कारणले हामीले पनि केही सहयोग गर्नुपर्छ, जसको जीवन रक्षाका निम्ति हामी पनि लाग्नुपर्छ भनेर वल्कोट दुबई सम्पर्क समाजले आर्थिक सहयोग अभियान सञ्चालन गरेका थियौँ र जसमा विभिन्न देशहरूबाट सङ्कलित भएको रकम हामीले आज हस्तान्तरण गरेका छौँ। वल्कोट दुबई सम्पर्क समाज मार्फत मलेसिया लगायत विभिन्न देशहरूबाट प्रदान गर्नुभएको रकम रु 2,84,272 रुपियाँ आज हामी स्नेहा भट्टराईको मम्मी मन्जु भट्टराईलाई हस्तान्तरण गरेका छौँ।
2,84,000 तपाईँहरू पनि आफ्नो ठाउँबाट सहयोग गर्न चाहनुहुन्छ भने सम्पर्क नम्बर
स्नेहा भट्टराईको मम्मीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र वल्कोट दुबई सम्पर्क समाजलाई सम्पर्क गरेर पनि तपाईँले दिएको सहयोग जस्ताको तस्तै हामीले स्नेहा भट्टराईको उपचारमा हस्तान्तरण गर्नेछौँ।
अर्घाखाँची.कमले विभिन्न ठाउँमा सहयोग विषय गरी उद्धार र राहतका लागि हामीले पनि पहल गरेका छौँ र डिआरजी सुमन फ्यान्स क्लबको तर्फबाट पनि यस वल्कोट अर्घाखाँची युएई सम्पर्क समाजलाई विशेष धन्यवाद ज्ञापन गर्दै हामीलाई यो महत्त्वपूर्ण समय दिनुभएकोमा सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। म डिआरजी सुमनको तर्फबाट पनि आर्थिक, नैतिक र बौद्धिक रूपमा सम्पूर्ण पीडितहरूको लागि सहयोगको लागि हातमा हात मिलाएर अगाडि जाने प्रतिबद्धता गर्न चाहन्छु। नमस्ते।
विशिष्ट अतिथि अर्घाखाँची.कमका समाचार सम्पादक परराष्ट्र मामिला तथा ब्युरो प्रमुख डिआरजी सुमन, उहाँ पनि लामो समयदेखि सामाजिक क्षेत्रमा काम गर्दै हुनुहुन्छ। उहाँले आफ्नै नामको डिआरजी सुमन फ्यान क्लब भन्ने संस्था खोलेर लामो समयदेखि सामाजिक क्षेत्रमा काम गर्दै आउनुभएको छ।
सामान त छ होला, भोलि पर्सितिर चाहिन्छ।
उहाँ जस्तो व्यक्तित्वबाट पनि हामीले र यो संस्थाले र यो सहयोग र आगामी दिनमा सहयोग गर्न चाहने मनकारी व्यक्तित्वहरूले केही शिक्षा लिन र केही दिन सकिन्छ भन्ने लाग्छ र आफ्ना त्यो अभियानको क्रममा भएका कठिनाइहरू र विभिन्न चरणमा उहाँले आफ्नै फ्यान्स क्लब मार्फत पनि काम गर्नुहुन्छ, अर्घाखाँची.कम मार्फत सहयोग उठाउनुहुन्छ, आफ्नो फ्यान क्लब मार्फत सहयोग गर्नुहुन्छ, विभिन्न चरणमा सामाजिक क्षेत्रमा काम गरिराख्नुभएका त्यस्ता व्यक्तित्व अर्घाखाँची.कमका समाचार सम्पादक परराष्ट्र मामिला तथा ब्युरो प्रमुख डिआरजी सुमनजीलाई यस कार्यक्रमका विशिष्ट अतिथि हुनुहुन्छ। उहाँलाई पनि आफ्ना दुई चार शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। वल्कोट अर्घाखाँची सम्पर्क समाज युएई द्वारा आयोजित र प्रायोजित कार्यक्रम यो सहयोग सङ्कलन कार्यक्रम र हस्तान्तरण कार्यक्रममा सुरुदेखि सङ्कलनदेखि हस्तान्तरणसम्म लाग्नुहुने सबै
फोन गर्न लाग्ने
संस्थाका सदस्य, पदाधिकारी, शुभचिन्तकहरूलाई म अर्घाखाँची.कम समाचार सम्पादक, परराष्ट्र मामिला तथा ब्युरो प्रमुख र डिआरजी सुमन फ्यान्स क्लबको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु।
होइन, उता फोन गर्न लाग्ने भनेको। ए, तपाईँ आफै रिक्वेस्ट गरेर गर्नु, भए।
सेवा नै धर्म हो। मूर्तिमा दुध चढाएर सानो बच्चाको घाँटी थिच्दैन र मन्दिरमा लगेर पैसा चढाउँदैमा समाजसेवा र धर्म हुन्छ भन्ने कुरालाई म अस्वीकार गर्छु कि जुन व्यक्तिहरू मृत्युशैयाको अन्तिम घडीमा रहँदै गर्दा सानो सहयोगले आफ्नो पुनर्जीवन पाउन सक्छ भन्ने एउटा मनसायले समाजसेवामा जोडिनु हुने यहाँ विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। विशेष गरेर अर्घाखाँची जिल्लाको मात्रै नभएर नेपालको पूर्वदेखि पश्चिमसम्म आफ्नो सहभागिता जनाउँदै विभिन्न अभियानमा जोडिनु हुने मुख्य अभियन्ताको रूपमा पनि म लिन चाहन्छु सचिन पाण्डेजी हुनुहुन्छ, जसले मानवीय सेवाको महत्त्व आफूलाई ज्यान धरापमा राखेर पनि झल्काउँदै हिँड्नु भएको छ। त्यसै गरी हामीसँगै हुनुहुन्छ शिवदेव पाण्डे, जसले पनि समाजसेवालाई अत्यन्तै महत्त्वका साथ काठमाडौँमै बसेर पनि दिइरहनु भएको छ, सीता भट्टराईज्यू हुनुहुन्छ। त्यसै गरी हामीसँग भेषना टन्डनजी हुनुहुन्छ, त्यसै गरी कृष्ण भूषालजी हुनुहुन्छ, त्यसै गरी जो अमित पाण्डे हुनुहुन्छ, जो यस संस्थाको संस्थापक सचिव, यस अभियन्ताको एक विशिष्ट अभियन्ता समेत हुनुहुन्छ। उहाँले यस कार्यक्रमका लागि स्पेसल निमन्त्रणा गरेर तपाईँ कहाँ पुग्नुपर्छ भन्ने कुरा आग्रह गर्नुभयो र डिआर सुमन फ्यान्स क्लबका संरक्षक दीपक भूषाल मार्फत मलाई जानकारी भयो र आउने समय दिनुभयो। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र अझै म धन्यवाद दिन चाहन्छु जसले आफ्नो 18 घन्टा 14 घन्टाको त्यो 55-56 डिग्रीको गर्मीमा जसले काम गर्दै गर्दा आफ्नो परिवारका लागि सङ्कलन गरेर घर जमिन र परिवार पाल्नका लागि जम्मा गर्दै गरेको पैसाबाट कटाएर एकजना बच्चाको उपचारका लागि दिन्छु भन्ने कुराले धेरै ठुलो लिस्ट आएको छ। त्यो लिस्टमा जसले सहयोग गर्नुभयो, सहयोग सानो या ठुलो हुँदैन, जसले जति गर्नुभएको छ त्यो पर्याप्त आफ्नै ठाउँमा छ। किनकि सहयोग, पुरस्कार र दण्ड कहिले पनि मापनको एउटा आधार हुँदैन, जति पनि छ त्यो नै प्रशस्त हुन्छ। र पछिल्लो समयमा यो सामाजिक क्षेत्रका अभियन्ताहरूमाथि लगाउने विलम्बहरू छन्, जो अभियन्ताहरूले सङ्कलन गरेका रकमहरू कति पारदर्शी भइरहेका छन् अनि त्यो रकम लिएर जसले चाहिँ उपचार गर्ने हो त्यो व्यक्तिले उपचार पाएको छ कि छैन, अनि त्यही उपचारकै लागि उठाएको पैसा अन्य ठाउँमा लगानी गरेका पनि केही उदाहरणहरू हामीसँग छन्। त्यो पक्कै पनि हुने छैन। सानो बच्चा आज एक वर्षको उपचारमै 15-17 लाख रुपियाँ खर्च भइसकेको छ, अझै 2 वर्ष उपचार हुने हो। कान्ति बाल हस्पिटलमा उहाँको उपचार भइराखेको छ र हामीले उहाँको उपचारार्थ गर्नुपर्ने सहयोग अर्घाखाँची डट कमको तर्फबाट पनि गरिराखेका छौँ, गर्छौँ हामीले। किनकि हामीले एक एक गऱ्यौँ भने जब 3 करोड जनताले एक एक रकम निकाल्यो भने 3 करोड रकम जम्मा हुन्छ हामीसँग। 3 करोडले कुनै पनि बिरामी अकालमै मृत्यु हुन पर्दैन र समस्या कहिले पनि घन्टी बजाएर आउँदैन र कसलाई कति बेला आउँछ त्यो पनि थाहा हुँदैन। सेवा नै धर्म हो। धर्म गर्नका लागि मन्दिर अथवा मस्जिद, चर्च र गुम्बा धाउनुभन्दा समाजसेवी व्यक्तित्वहरूलाई साथ दियौँ, हौसला दियौँ, सकौँ रकम दियौँ, सक्दैनौँ हौसला दियौँ, ऊर्जा दियौँ र तपाईँले गरेको काम ठिक छ भनेर चाहिँ भन्न सिकौँ। त्यतिले मात्रै भए पनि पुग्छ। र यो कार्यक्रम आयोजना गरेर फेरि पनि मलाई बोल्ने अवसर दिनुभयो र अर्घाखाँची डट कम हेरेर र विभिन्न मिडियाहरू लाइभ हेरेर बस्नुहुने हाम्रा सम्पूर्ण दर्शकहरूलाई म स्वतन्त्र पत्रकार र विशेष गरेर परराष्ट्रसँग चासो राख्ने पत्रकार पनि भएको कारणले गर्दा विश्वभरिबाट हामीलाई हेरिरहनुहुने सबैलाई यो बच्चाको लागि अहिले हामीसँग रकम
हजुर हजुर। पसल लगाइदियो। म चाहिँ यता बसपारातिर छु।
जति जम्मा भएको छ 2,84,272 रुपियाँ जम्मा भएको छ।
पसल खुल्ला छैन। पसल खुल्ला छैन।
तपाईँहरूले पनि आफ्नो ठाउँबाट जति सक्नुहुन्छ सहयोग गर्नुहोला।
के अरे यो हिजो म यो भाइलाई फोन दिएपछि
सहयोग गर्नु नभने सल्लाह दिनुहोला, सल्लाह पनि दिनुहुन्न भने हौसला दिनुहोला।
पसल अब एक घन्टामा खुल्छ।
र कम्तीमा यो भिडियोहरू जसले विभिन्न मिडियाबाट आएको छ, भिडियोहरू हेर्नेहरूले भिडियो सेयर गरेर कम्तीमा अरू सहयोगी मनहरूका हात हातमा रहेको मोबाइलमा पुर्याइदिनु भयो भने उहाँले सहयोग गर्नुहुनेछ।
हजुर, एक घन्टामा खोल्न आउनु न सामान किन्छ। ए, ब्यागमा सामान अगाडि आएको निस्किनु भएको छ।
त्यति पनि गर्न सबैलाई आग्रह गर्न चाहन्छु।
ए हो।
हामीले कन्जुसै नगरौँ, सेवा गर्नलाई कन्जुसै नगरौँ। ठुलो रकमकै लागि चाहिँ हामी लाग्नैपर्छ भन्ने होइन, तर सानो सानो रकमबाट पनि हामी सहयोग गर्न सक्छौँ भन्ने एउटा भावनालाई तपाईँहरूले साथ दिनुहोला भन्ने आग्रह गर्दै फेरि पनि यस अभियानमा जोडिनुहुने सीता भट्टराईज्यू, त्यसै गरी अमित पाण्डेज्यू जसले यसले प्रत्यक्ष बढी फोकस गर्नुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ हुन्छ।
र यो वल्कोट अर्घाखाँची सम्पर्क समाज युएईले आगामी दिनमा यसभन्दा ठुला क्षेत्रहरूमा पनि सहयोगका बाटाहरू खोल्दै जाओस्, खुट्टा तान्ने प्रवृत्ति र संस्था भङ्ग गर्ने अवस्थामा संस्था नजाओस् र भोलिका दिनमा यो संस्था मात्र अर्घाखाँची र वल्कोट भन्नभन्दा सिङ्गो नेपाल र विश्वभरि चिनिने वातावरण बन्नेछ भन्ने कुरा म अर्घाखाँची डट कमको तर्फबाट शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यहाँनिर बन्द गर्न चाहन्छु।
एकछिनमा है, म बाहिर छु।
नमस्ते।
DR sir.
विशेष धन्यवाद पत्रकार, स्वतन्त्र पत्रकार डिआरजे सुमनजी। अब यो सहयोग हस्तान्तरण कार्यक्रम भएको हुनाले यसलाई लामो नगरौँ र अन्त्यमा वल्कोट अर्घाखाँची सम्पर्क समाज युएईद्वारा ब्लड क्यान्सर पीडित बालिका स्नेहा भट्टराई बचाउ अभियानका लागि सङ्कलित सहयोग रकम हस्तान्तरण कार्यक्रमका विशिष्ट अतिथि सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु र मलाई पनि यहाँ आएर यो कार्यक्रम चलाउने अवसर दिनुभएकोमा आयोजकप्रति विशेष धन्यवाद।